नमस्कार। आज हामी एउटा निकै व्यक्तिगत अनि मार्मिक कुराकानीको गहिराईमा पुग्दैछौँ। हाम्रो स्रोत चाहिँ पितापुत्री संवाद शीर्षकको एक युट्युब भिडियोको सानो अंश हो। यसमा एकजना पिताले आफ्नी छोरीसँग आफ्नो जीवनका केही अविस्मरणीय क्षणहरू बाँड्नु भएको छ। यो केवल एक व्यक्तिको कथा मात्रै होइन क्या, यो त सोलुखुम्बुको एउटा सानो गाउँबाट काठमाडौँसम्मको यात्रा अनि एउटा बालकले देखेको शिक्षक बन्ने सपना र समयले कसरी समाजलाई बदलिदियो त्यसको ऐना हो।
हो, अनि हाम्रो आजको खोजी पनि यही हुनेछ। कसरी एउटा सामान्य पारिवारिक कुराकानीले पुरै एउटा पुस्ताको कथा भन्छ। हामी यही व्यक्तिगत अनुभवका धागाहरूलाई समातेर सामाजिक परिवर्तन, विकास अनि त्यो बेलाको एउटा ठूलो राजनीतिक द्वन्द्वले कसरी व्यक्तिको सपना र जीवनको बाटोलाई नै बदलिदिन्छ भन्ने एउटा बृहत् चित्र बुन्ने प्रयास गर्नेछौँ।
त्यसो भए सुरु गरौँ है त, उहाँको सहरसँगको पहिलो साक्षात्कारबाट। 2054 सालमा एसएलसी दिएपछि उहाँ पहिलो पटक काठमाडौँ आउनुभएको रहेछ। र मलाई सबैभन्दा अचम्म लागेको कुरा के भने उहाँले त्यति बेलासम्म गाडी प्रत्यक्ष देख्नुभएको रहेनछ।
साँच्चै? किताबमा मात्रै?
हो, केवल किताबको फोटोमा मात्रै। सोच्नुहोस् त, हामीले यति सामान्य मानेको कुरा कसैको लागि कति ठूलो खोज हुन सक्छ।
आजको पुस्ताले त यो कुरा सायद पत्याउँदैन पनि होला। यो आफैमा एउटा ठूलो बयान हो, त्यो समयको ग्रामीण र सहरी नेपाल बीचको दूरीको बारेमा।
एकदमै। उहाँ सोलुखुम्बुको फाप्लुबाट प्लेन चढेर काठमाडौँ आउनुभएछ र आकाशबाट पहिलो पटक भुइँमा गुडिरहेको गाडी देख्दाको त्यो आश्चर्य। तर त्योभन्दा रमाइलो प्रसङ्ग त काठमाडौँका घरहरूको छ। गाउँमा खर वा परालको छाना भएको घर देखेको मान्छेले काठमाडौँमा पहिलो पटक ढलान गरेको घर देख्दा उहाँको मनमा प्रश्न उठेछ।
के भनेर?
छाना बिनाको घरमा पानी कसरी ओतिन्छ होला? म त कल्पना गर्दैछु, त्यो बालसुलभ प्रश्न सुन्दा उहाँका आफन्त कति हाँसे होलान्।
त्यो प्रश्नमा एउटा अद्भुत निर्दोषपना छ, होइन? तर गहिरिएर हेर्ने हो भने यो केवल एक व्यक्तिको जिज्ञासा मात्र होइन। यसले त्यो समयको ग्रामीण र सहरी जीवनशैली अनि विकासको पहुँचबीच कति ठूलो खाडल थियो भन्ने कुराले स्पष्ट पार्छ। यो प्रविधि, पूर्वाधार र सूचनाको असमानताको एउटा जीवन्त उदाहरण हो क्या। एउटै देशका दुई ठाउँबीच कति फरक।
हो नि, दुई फरक संसार जम्का भेट जस्तै। अनि काठमाडौँबाट घर फर्कदाको अनुभव त झनै अविस्मरणीय रहेछ। उहाँले थानकोटको नागढुङ्गाबाट धादिङतर्फ देखिने त्यो सर्प जस्तो घुमाउरो बाटोलाई देखाएर आफ्नो बुवालाई सोध्नुभएछ, बुवा, सोलु पुग्न यो सबै बाटो हिँड्नुपर्छ?
त्यो प्रश्नको पछाडि लुकेको भय र यात्राको त्यो विशालताको अनुमान गर्न सकिन्छ। त्यसले यात्राको कठिनाईलाई पनि संकेत गर्छ। सायद त्यही कठिनाईले नै उहाँलाई फरक जीवन जिउने प्रेरणा दियो कि?
एकदम सही। र उहाँको लागि त्यो सम्मानित जीवनको प्रतीक थियो शिक्षक पेसा। यथार्थमा त त्यतिबेला काठमाडौँबाट उदयपुरको कटारीसम्म पुग्न पुरै एक दिन बसमा लाग्ने र त्यसपछि घर पुग्न थप 3 दिन पैदल हिँड्नु पर्थ्यो।
3 दिन।
हो, तर अहिले त्यही यात्रा गाडीमा एकै दिनमा सम्भव छ। यो त कल्पना बाहिरको कुरा थियो त्यो बेला।
र यो केवल यात्राको समय घटेको कुरा मात्र होइन नि। 3 दिनको पैदल यात्रा एक दिनमा छोटिनु भनेको समयको बचत मात्रै होइन, यो त एउटा सानोतिनो आर्थिक क्रान्ति नै हो। यसको अर्थ हो, गाउँको किसानले आफ्नो उत्पादन छिटो बजार पुर्याउन सक्छ, बिरामीले समयमा अस्पताल पुग्न सक्छ, विद्यार्थीले उच्च शिक्षाका लागि सहर आउजाउ गर्न सक्छ। यो बाटो मात्र होइन, अवसरको राजमार्ग हो।
त्यही अवसरको खोजीमा सायद उहाँको मनमा शिक्षक बन्ने सपनाले जरा गाडेको थियो होला। तर उहाँलाई शिक्षक बन्ने रहर कसरी जाग्यो त? यो कुनै संयोगले भएको थिएन, बरु सानैदेखिको दृढ इच्छा थियो। उहाँ भन्नुहुन्छ, बाल्यकालमा आफ्नो गाउँमा देखेको सबैभन्दा ठूलो, सम्मानित र सफा लुगा लगाउने व्यक्ति शिक्षक नै हुन्थे।
यो अवलोकन निकै महत्त्वपूर्ण छ। यसले त्यो समयको सामाजिक पदानुक्रम, मतलब सोशल हायरार्कीलाई देखाउँछ, जहाँ भौतिक सम्पत्तिभन्दा ज्ञान र सूचनाको पहुँचलाई बढी महत्त्व दिइन्थ्यो।
अझ उहाँले एउटा घटना सम्झनु भएको छ जसले उहाँको मनमा गहिरो छाप छोड्यो। गाउँमा रहेको हुलाक र प्रहरी चौकीका कर्मचारीले समेत आफ्नो हेडसरलाई झुकेर नमस्कार सर भनेर सम्मान गरेको देख्दा उहाँको बाल मस्तिष्कमा संसारकै सबैभन्दा ठूलो मान्छे शिक्षक रहेछ भन्ने परेछ।
यहाँ चाखलाग्दो कुरा के छ भने त्यो सम्मान ज्ञानको कारणले मात्र थियो कि गाउँमा अरू शिक्षित पेशाकर्मीको अभावले गर्दा पनि थियो? यदि त्यहाँ डाक्टर वा इन्जिनियर पनि हुन्थे भने के शिक्षकको सम्मान त्यति नै हुन्थ्यो होला? मेरो विचारमा त्यो सम्मान शिक्षकले दिने किताबी ज्ञानका लागि मात्र थिएन। शिक्षकहरू त्यो बेला बाहिरी संसारसँग गाउँलाई जोड्ने पुल थिए। उनीहरूले चिठी पढिदिन्थे, सरकारी कागजपत्र बुझाइदिन्थे, समाचार सुनाउँथे। उनीहरू ज्ञानका मात्र होइन, सूचनाका पनि द्वारपाल थिए।
तर यसमा एउटा रोचक द्वन्द्व पनि छ। उहाँका बुवा आफै शिक्षक हुनुहुन्थ्यो, तर आफ्ना छोराछोरी शिक्षक नबनुन् भन्ने चाहनुहुन्थ्यो। उहाँले आफ्नी दिदीलाई एजुकेसन पढ्न नदिएर कमर्स पढाउन लगाउनु भएको रहेछ।
ए, यो त निकै विरोधाभासपूर्ण रहेछ। एकातिर पेसाको यति ठूलो सम्मान छ, अर्कोतिर आफ्नै सन्तानलाई त्यो पेसामा आउन नचाहनु। तर के उहाँले भिडियोमा यसको कुनै आर्थिक कारण पनि उल्लेख गर्नुभएको छ, जस्तै शिक्षकको तलब कम भएर वा भविष्य सुरक्षित नदेखेर?
त्यो एकदमै राम्रो प्रश्न हो। उहाँले तलबको कुरा सिधै त गर्नुभएको छैन, तर उहाँको कुराको आशय त्यस्तै सुनिन्छ। सायद बुवाले त्यो पेशाभित्रका सङ्घर्ष, सीमित स्रोत साधन अनि राजनैतिक हस्तक्षेप जस्ता कुराहरूलाई नजिकबाट भोग्नु भएको थियो होला, जुन बाहिरबाट देखिने सम्मानको चमकले छोपिएको थियो। तर रोचक कुरा के छ भने बुवाले शिक्षक बन्न प्रोत्साहन नगरे पनि बुवाको जीवनशैली र समाजले उहाँलाई गरेको सम्मानले नै आफूलाई अप्रत्यक्ष रूपमा शिक्षक बन्न प्रेरित गरेको उहाँको स्वीकारोक्ति छ।
यसले के देखाउँछ भने कहिलेकाहीँ हामीले बोलेर दिने सन्देशभन्दा हाम्रो व्यवहार र समाजमा हाम्रो स्थानले दिने सन्देश बढी शक्तिशाली हुन्छ। बुवाले शब्दमा जे भने पनि उहाँको कर्म र समाजमा उहाँले आर्जन गरेको सम्मानले छोरालाई शिक्षक बन्न प्रेरित गरिरहेको थियो। यो एक किसिमको मौन प्रेरणा थियो भनौँ न।
त्यसो भए उहाँले बाल्यकालमा सोचे जस्तो शिक्षकको सम्मान अहिले पनि कायम छ त? यो प्रश्नमा उहाँको विश्लेषण निकै गहिरो र मननयोग्य छ। उहाँका अनुसार विगतमा शिक्षक ज्ञानको एकमात्र स्रोत थिए। समाज सूचना र ज्ञानका लागि पूर्ण रूपमा शिक्षकमाथि नै निर्भर थियो।
हो, उहाँले दिनुभएको त्यो चिठी पढिदिने उदाहरण एकदमै शक्तिशाली छ। देश प्रदेशबाट आफन्तले लेखेको चिठी पढ्न नजान्ने निरक्षर मानिसहरू शिक्षकको आँगनमा धाउनु पर्ने परिस्थिति थियो। यसले शिक्षकको सामाजिक शक्ति र महत्व कति थियो भन्ने दर्शाउँछ। उनीहरू केवल पढाउने व्यक्ति मात्र थिएनन्, समाजका लागि सूचनाको पहुँच दिलाउने, भावनाहरू जोडिदिने माध्यम थिए।
तर यो अवस्था अहिले पूर्ण रूपमा फेरिएको छ। आज गुगल, युट्युब, एआई जस्ता साधनले ज्ञानका स्रोतहरू सबैका लागि खुला भएका छन्। उहाँकै शब्दमा, खाली किताब पढेर कक्षामा इन्फर्मेसन दिने शिक्षकको चाहिँ भ्याल्यु छैन। यो सुन्दा अलिक कठोर लाग्ला, तर यथार्थ यही हो।
यो एकदमै महत्त्वपूर्ण परिवर्तन हो। हिजोको जस्तो केवल किताबको सूचना कक्षामा दिने शिक्षकको महत्व कम भएको छ, किनभने त्यो सूचना अब सबैको पहुँचमा छ। अब शिक्षकको भूमिका सेज अन the stage, मतलब मञ्चको ज्ञाताबाट गाइड अन the side, छेउको सहजकर्तामा रूपान्तरण हुनुपर्ने देखिन्छ। अबको शिक्षक सूचना प्रदायक होइन, सूचनालाई कसरी केलाउने, कसरी प्रश्न गर्ने र कसरी त्यसबाट ज्ञान निर्माण गर्ने भनेर सिकाउने व्यक्ति हो।
उहाँको विचार पनि त्यस्तै छ। आजको समयमा सम्मानित हुन शिक्षकले केही एक्स्ट्रा वा विशेष योगदान दिन सक्नुपर्छ, तर यसको मतलब सम्मानै छैन भन्ने चाहिँ होइन। उहाँ भन्नुहुन्छ, आफ्नो नैतिकतामा बस्ने मेहनती र अब्बल शिक्षक तथा प्रोफेसरहरूको सम्मान समाजमा आज पनि उत्तिकै छ।
यसको अर्थ सम्मानको आधार बदलिएको छ, होइन त? पहिले पदले सम्मान दिलाउँथ्यो भने अब योगदान र कामले दिलाउँछ। पहिलेको सम्मान स्वतः प्राप्त थियो, अबको सम्मान आर्जन गर्नुपर्छ। र यो केवल शिक्षकको पेसामा मात्र होइन, ज्ञानमा आधारित धेरै पेसाहरूमा लागू हुने कुरा हो। डाक्टर, वकिल, पत्रकार सबैले अब आफ्नो विशेषज्ञतालाई निरन्तर प्रमाणित गर्नुपर्ने समय आएको छ।
तर यो आर्जन गर्ने प्रक्रिया कस्तो होला? आजको शिक्षकले त्यस्तो के गर्न सक्छ जसले समाजले उसलाई स्वतः सम्मान गरोस्?
मेरो विचारमा अबको शिक्षकले विद्यार्थीलाई किताबी ज्ञानभन्दा पर लगेर जीवनोपयोगी सिप सिकाउन सक्नुपर्छ, जस्तै आलोचनात्मक चिन्तन, समस्या समाधान, रचनात्मकता र भावनात्मक बौद्धिकता। एआईले तथ्य दिन सक्छ, तर एउटा असल शिक्षकले विद्यार्थीको आत्मविश्वास बढाउन सक्छ, उसलाई नैतिक दुविधामा मार्गदर्शन गर्न सक्छ र उसको क्षमतामा विश्वास गर्न सिकाउन सक्छ। यो मानवीय स्पर्श नै शिक्षकको एक्स्ट्रा योगदान हो, जसलाई प्रविधिले कहिले प्रतिस्थापन गर्न सक्दैन।
उहाँको मूल योजना काठमाडौँमा पढेर गाउँ फर्केर त्यहीँको हाई स्कुलमा पढाउने थियो। एउटा सुन्दर आदर्श सपना। तर जीवनले उहाँलाई अर्कै मोडमा ल्याइपुर्यायो।
अक्सर योजनाहरू यसरी नै बदलिन्छन्, तर उहाँको हकमा यो व्यक्तिगत रोजाइ भन्दा पनि बाह्य परिस्थितिको उपज थियो। देशको परिस्थितिले उहाँको सपनाको बाटो छेकिदियो।
हो, उहाँले बीएड पढ्दा देशमा चलेको सशस्त्र द्वन्द्वका कारण गाउँ फर्किने सहज वातावरण थिएन। उहाँले एउटा अत्यन्तै मार्मिक प्रसङ्ग सुनाउनु भएको छ, जुन सुनेर मेरो मनै चसक्क भयो। एकपटक दशैंमा घर आउन लाग्दा आमाले फोन गरेर भन्नुभएछ, बाबु यो दशैंमा घर नआएछ है, अर्को वर्ष भेटौँला।
हो, यो सानो संवादले तत्कालीन परिस्थितिको भयावहतालाई चित्रण गर्छ। दशैं जस्तो महान चाडमा जब सबै परिवार एक हुन चाहन्छन्, एउटी आमाले आफ्नो छोरालाई घर नआऊ भन्नुले व्यक्तिगत सुरक्षाको चिन्ता कति गहिरो र भयावह थियो भन्ने देखाउँछ। यो केवल एक फोन कल होइन, यो एउटा पुस्ताले भोगेको त्रासको प्रतीक हो। यहाँ एउटा व्यक्तिको व्यक्तिगत सपना र देशको बृहत राजनीतिक परिस्थितिको टक्कर स्पष्ट देखिन्छ।
साँच्चै, यसले कसरी राष्ट्रिय घटनाक्रमले सामान्य मानिसको जीवनको बाटोलाई निर्देशित गर्छ भन्ने शक्तिशाली उदाहरण प्रस्तुत गर्छ। सायद उहाँका बुवाले यस्तै अनिश्चितताबाट आफ्ना छोराछोरीलाई जोगाउन चाहनुहुन्थ्यो कि?
हुन सक्छ। त्यो द्वन्द्वले धेरै युवाका सपनाहरूलाई यसरी नै मोडिदियो। कति विदेशिन बाध्य भए, कति सहरमा अड्किए, कतिले आफ्नो मूल पेशा नै छोड्नु पर्यो। उहाँको कथा त्यो पुरै पुस्ताको प्रतिनिधि कथा हो, जसले व्यक्तिगत महत्वाकांक्षाभन्दा राष्ट्रिय परिस्थितिलाई प्राथमिकता दिन बाध्य भयो, सपनाको अपहरण जस्तै।
गुनासो वा असन्तुष्टि देखिँदैन। उहाँ यसलाई हाँसो रहेछ भन्दै अहिले जहाँ छु ठिकै छु भन्ने भावमा प्रस्तुत हुनुहुन्छ। म जहाँ छु ठिकै छु भन्ने उहाँको भनाइमा एक किसिमको शान्त स्वीकारोक्ति छ।
त्यो हाँसो रहेछ भन्ने वाक्यांश निकै गहिरो छ। यो केवल परिस्थितिसँग सम्झौता मात्र होइन, यो जीवनको अनिश्चिततालाई स्वीकार गर्ने र वर्तमानमा सन्तुष्टि खोज्ने एक परिपक्व दृष्टिकोण हो। यसले के देखाउँछ भने जीवनमा सधैँ योजनाहरू सफल हुँदैनन्, तर बदलिएको परिस्थितिमा पनि नयाँ उद्देश्य र सन्तुष्टि भेट्टाउन सकिन्छ। यो एक किसिमको दार्शनिक स्वीकृति हो, जहाँ मानिसले नियतिसँग लड्नुको सट्टा त्यसलाई अँगालेर अघि बढ्छ।
आजको यो संवादमा हामीले एउटा व्यक्तिको आँखाबाट नेपालको ग्रामीण विगत र वर्तमान, शिक्षक पेशाको बदलिन्दो सम्मान र व्यक्तिगत सपनामाथि परिस्थितिले पार्ने प्रभावलाई हेर्यौं। आकाशबाट पहिलो पटक गाडी देख्दाको आश्चर्यदेखि लिएर द्वन्द्वकालमा घर फर्कन नपाउँदासम्मको उहाँको यात्रा साँच्चै नै एउटा पुस्ताको कथा हो।
र यसबाट के देखियो भने समय र प्रविधिले जीवनलाई सहज त बनाएको छ, 3 दिनको पैदल यात्रालाई एक दिनमा छोट्याइदिएको छ, तर त्यसले सम्मान र सामाजिक मान्यताका पुराना आधारहरूलाई पनि पुनः परिभाषित गरिदिएको छ। पहिले पदले स्वतः दिने सम्मान अब योगदानले आर्जन गर्नुपर्ने भएको छ। यो परिवर्तनलाई बुझ्नु आजको हरेक पेशाकर्मीका लागि आवश्यक छ।
अब श्रोतालाई एउटा प्रश्न छोडेर जाउँ। आजको यो सूचना विस्फोटको युगमा, जहाँ हरेक जानकारी र तथ्य हाम्रो औँलाको एक क्लिकमा उपलब्ध छ, एउटा असल शिक्षक वा गुरुले दिन सक्ने त्यो एउटा अद्वितीय र कहिले प्रतिस्थापन हुन नसक्ने मूल्य के होला? त्यो मानवीय तत्त्व के हो जसलाई कुनै पनि प्रविधि वा एल्गोरिदमले छुन सक्दैन?